नमस्कार दर्शक साथीहरू, यो मकै दम्सी र बाँदरले खाएको मकै हो र यसरी गाउँघरमा पसेर जहिले तहीँ मकै यसरी बाँदर र दम्सीले खाइरहेको अवस्था छ। बारीमा फिल्डमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यसरी दम्सी र बाँदरहरू पसेर मकैहरू खाइरहेको अवस्था छ। र जहिलेसम्म बाँदर मुक्त गाउँ नेपाल सरकारले बनाउँदैन तबसम्म कृषकहरू गरिब नै रहन्छन्। र यही बाँदरको कारणले अनि तपाईँको चाहिँ यिनै विभिन्न जङ्गली जनावरहरूको कारणले गर्दा धेरै गाउँहरू खाली भइसके र कैयौँ युवाहरू विदेशिन बाध्य भए, गाउँ छोड्न, खेतीबाट हात चाहिँ झिक्न बाध्य भए। अधिकांश खेतीहरू बाँदरले खाने गर्दछ र मैले यो साल बाँदरले खाने एकदमै हटाएको हुँदा मैले अकबरे खुर्सानी लगाएको छु। खुर्सानी सकभर नखाला। र यहाँ पनि हाम्रो एकदमै राम्रो खुर्सानी थियो, दुई पटकसम्म असिनाले हान्यो र यसमा मैले असिनाको जाली हाल्ने तयारी गर्दैछु। र मैले यो भिडियो बनाउनुको तात्पर्य के हो भने यसरी बाँदरले कृषकले कति दुःख गरेर, कति परिश्रम गरेर, कति मिहिनेत गरेर कृषकले खेती गरेका हुन्छन्, कति धेरै लगानी लागेको हुन्छ, समय गएको हुन्छ, धेरै कुराहरू त्यसमा चाहिँ गइसकेको हुन्छ। तर कृषकले यसरी गरिसक्दा फेरि यसलाई चाहिँ आफ्नो घरमा यसको उत्पादन लिन नपाएपछि, यसको जुन यसले उत्पादन दिएर चाहिँ नि जुन कृषकले खान नपाइसकेपछि, बेच्न नपाएपछि, सबै जङ्गली जनावर बाँदरहरूले खाएपछि त्यो कृषकको प्रगति र उन्नति कसरी हुन्छ? र यसरी नेपालका अधिकांश नेताहरूले भाषण गर्ने, भोट माग्ने, जित्ने, सत्तामा जाने र कुर्सीको लुचाचुँडी गर्ने भन्दा अरू काम उनीहरूले गरेको पाइएको छैन। यसरी कृषकहरूले यत्रो खेतबारीमा मकै खेतीहरू लगाउनुहुन्छ। अझ यो पहाडी क्षेत्रमा त रुख बिरुवाहरू पनि बढिरहेका हुन्छन् र यो जङ्गलहरू पनि नजिकै हुन्छ। एउटा जहिलेसम्म गाउँबाट प्रत्येक खेतीयोग्य जमिनबाट बाँदर मुक्त अभियान अपनाएर जब बाँदरलाई कुनै न कुनै विधिबाट नियन्त्रण गरेर अथवा बाँदरलाई राष्ट्रिय निकुञ्जमा सबै बाँदरहरू नेपालभरिका छोप्ने र विभिन्न राष्ट्रिय निकुञ्जहरूमा त्यसलाई चाहिँ लगेर त्यहाँ लगेर त्यसलाई चाहिँ राख्न सकिएन अथवा जाली हालेर हुन्छ अथवा त्यसलाई बिचमा लगेर छोडेर हुन्छ, जे होस् जहाँ जहाँ हामीले खेती लगाइन्छ त्यो खेती चाहिँ बाँदरले नखाओस्, गाउँहरू बाँदर मुक्त हुनु पर्यो। त्यसलाई जसरी हुन्छ त्यसलाई व्यवस्थापन गर्न यदि नेपाल सरकारले अगाडि बढेन भने धेरैभन्दा धेरै युवाहरू विदेशिनु पर्ने र यस्ता गाउँहरू धेरै चाहिँ व्यक्तिहरूले बाँदरको कारणले नै गाउँ छोडेको पाइएको छ। जे लाए पनि खान्छ, यो त एउटा मकै हो। जस्तो मैले अहिले यहाँ अन्य तरकारीहरू लगाउँथेँ, त्यसमा धेरै नाफा हुन्थ्यो, फली पनि सक्थ्यो, अहिले फलिराखेको हुन्थ्यो होइन। अब त्यो लगाम बाँदरले खान्छ, अब नलगाम एकदम बेरोजगारी भएर जमिनहरू खाली छोडेर आफूले जानेको सिप पनि यत्तिकै थन्काएर बस्नुपर्ने अवस्था छ। र अहिले मैले बाँदरले नखाओस् भनेर भेडे खुर्सानी लगाएको छु। यदि यी खुर्सानी पनि सबैले गाउँभरि लागे, अब लगायो भने कहाँ लगेर बेच्ने होइन, यो बेच्नको पनि त समस्या हुन्छ। धेरैले एउटै खेती लगाइदियो भने प्रत्येकले फरक फरक खेती लगाए पो त्यसलाई बेच्न पनि सजिलो हुन्छ। र त्यस कारणले गर्दाखेरि हामीले बाँदर मुक्त अभियान जहिलेसम्म हामीले गर्न सक्दैनौँ, गाउँ गाउँबाट बाँदर मुक्त अभियान, बाँदरहरू पाल्ने भनेको नेपाल सरकारले जङ्गलमा लगेर पालोस्, कृषकलाई बाँदर चाहिएको छैन। नत्र भने कृषकले एउटा छुट्टै किसिमको क्रान्ति गरेर जे चिजलाई पनि मार्दा पाप लाग्छ होइन, केही उपाय लागेन भने यसलाई चाहिँ कृषकहरूले अभियानै चलाएर सिद्धाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यो अवस्था चाहिँ जनता एकदमै अन्तिम अवस्थामा पुगेका छन् र यो अवस्थालाई मध्यनजर गरेर नेपाल सरकारले तुरुन्त एक्सन लिएर होइन बाँदरमुक्त अभियान गर्न सकिन्छ। खासै खर्च पनि लाग्दैन, विज्ञहरू बोलाउने र त्यसपछि जुन चाहिँ नि बाँदर समात्न सक्ने विभिन्न किसिमका औजारहरू हुन्छन् ती ल्याउने र बाँदर समात्ने लाने।
मान्छे अहिलेको समयमा मङ्गल ग्रहमा पुगिसके, कस्ता कस्ता किसिमका आविष्कार विकास गरिसके, एउटा बाँदर नियन्त्रण गर्न नसकेर नेपाल सरकारले धेरैभन्दा धेरै युवाहरूलाई गरिब, धेरैभन्दा धेरै जनताहरूलाई गरिब बनाइरहेको छ। र यसरी यो चाहिँ अहिले मैले लगभग हेरौँ न, यहीँ मेरो मकै लगभग यतिमा 20 किलो जति फल्थ्यो। 20 किलो भनेको लगभग 2000 को मकै हो, किनकि हामीले यो बिउ मकै लगाएका हौँ। मनका मन 3-5 भन्ने हामीले यिनीहरू चाहिँ लगाइन्छ। र यसमा लगभग 20 किलो फल्दाखेरि 100को दरले पनि 2000-2500 को मकै मसँग उत्पादन हुन्थ्यो होइन। अब त्यो त मेरो घाटा गयो नि त। अनि त्यसरी गर्दाखेरि अब एक दिन कुनै दिन यहाँ 100-200वटा बाँदर आएर पस्यो भने म तपाईँलाई भिडियो देखाउँला, एउटा घो पनि बाँकी रहँदैन। र यसरी अब अहिले यो चाहिँ घो त हालिसकेको छ राम्रै। र मैले तपाईँलाई अर्को ज्ञान पनि यसमा दिन्छु। मैले यसमा सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेको थिएँ र अहिले त तपाईँहरूले झार देख्नुहुन्छ, किनकि मैले यहाँ खुर्सानी लगाएको हुँदा त्यो अहिले हाल्न नमिलेको हुँदा मैले अहिले हालेको छैन। योभन्दा अगाडि खुर्सानी लाउनुभन्दा अगाडि मैले प्रयोग गरेर यो मकैलाई एक वटा दोहोरा नखनिकन हामीले चाहिँ यत्रा गुवाहरू पनि बनाइरहेका छौँ। त्यो जानकारीहरू यही एग्रो चिरन युट्युब च्यानलको मकै खेती भन्ने प्लेलिस्टमा छ, त्यहाँबाट तपाईँहरूले हेर्नुहोला र जानकारी लिनुहोला। र तपाईँहरूले हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर पनि साथ दिनुहोला र सबैले यो भिडियोलाई सेयर गरेर गाउँ गाउँ बाँदर मुक्त अभियानमा तपाईँहरूले यो भिडियोलाई सेयर गरेर जति सक्दो सेयर गरेर एउटा यो अभियान चलाउँ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद।